नमस्कार साथीहरू, म हुँ बिरै मगर। साथीहरू, आजको यस भिडियोमा म तपाईहरुलाई फेसबुक ट्याग कसरी बन्द गर्ने यसको बारेमा जानकारी गराउँदैछु। ल साथीहरू, भिडियोलाई सुरु गरिहालौँ। साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईलाई सानो रिक्वेस्ट, तपाईले अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने यहाँनिर तपाईले लाइकको आइकन देख्न सक्नुहुन्छ, यसमा एकचोटि क्लिक गरेर एक लाइक गर्नुहोला। र साथीहरू, तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यहाँनिर सब्सक्राइबको आइकन देख्न सक्नुहुन्छ, यसमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, तपाईले साइडमा देख्न सक्नुहुन्छ यो बेल आइकन देख्न सक्नुहुन्छ, यसमा एकचोटि क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईले अल नोटिफिकेसनमा एकचोटि क्लिक गरिदिनु होला। यति गरिसकेपछि साथीहरू, तपाईँ अलिकति स्क्रल डाउन गर्नुहोला र यहाँनिर तपाईले तल कमेन्टको आइकन देख्न सक्नुहुन्छ, यहाँ तपाईले भेरी नाइस भिडियो भनेर लेख्नुहोला। त्यसपछि तपाईले सेन्ड गरिदिनु होला। अब साथीहरू, तपाईले आफ्नो मोबाइलमा रहेको फेसबुकलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईँ होम पेजमा आउनुहोला। होम पेजमा आइसकेपछि तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ, तिनवटा लाइन देख्न सक्नुहुन्छ, यसमा एकचोटि क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँ अलिकति स्क्रल डाउन गर्नुहोला। त्यसपछि तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ सेटिङ एन्ड प्राइभेसी भनेर एउटा अप्सन छ, यसमा एकचोटि क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि साथीहरू, तपाईँ यहाँनिर सेटिङ देख्न सक्नुहुन्छ, यसमा एकचोटि क्लिक गर्नुहोला। यहाँ तपाईँको प्रोफाइल पर्सनल सेटिङ पनि हुनसक्छ साथीहरू। त्यसपछि साथीहरू, तपाईँ अलिकति स्क्रल डाउन गर्दै तलतिर हेर्नुहोस्। त्यसपछि साथीहरू, तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ ट्याग एन्ड टाइमलाइन भनेर लेखिएको छ, यसमा एकचोटि क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि साथीहरू, तपाईँ अलिकति स्क्रल डाउन गर्दै तल झर्नुहोला। तल झरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ who can see post your tagging on timeline। तपाईँको प्रोफाइलमा ट्याग गरेको पोस्टहरू कसले हेरोस् भन्न चाहनुहुन्छ। यहाँनिर चाहिँ मैले अन्ली मी गरेको छु, यसमा एकचोटि क्लिक गर्नुहोला। यसमा तपाईँले अन्ली मी गरिदिनु होला साथीहरू, यदि तपाईँ ट्याग बन्द गर्न चाहनुहुन्छ भने। अब साथीहरू, तपाईँ ब्याक आउनु साथीहरू। त्यसपछि साथीहरू, तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ रिभ्यू भनेर लेखिएको छ, यसमा एकचोटि क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर यो बक्स देख्न सक्नुहुन्छ, यसलाई तपाईँ अन गरिदिनु होला। यहाँ चाहिँ अन गरेको छु मैले पहिल्यैदेखि, तपाईँले यसलाई अन गर्नुहोला साथीहरू। अब साथीहरू, अलिकति मुनि देख्न सक्नुहुन्छ यहाँ पनि रिभ्यू भनिएको छ, यसमा एकचोटि क्लिक गर्नुहोस्। तपाईँले यो बक्सलाई पनि तपाईँ अन गरिदिनु होला साथीहरू। यति गरिसकेपछि तपाईँको काम सकिसक्यो साथीहरू। अब साथीहरू, तपाईँको साथीहरूले ट्याग गरिसकेपछि तपाईँलाई तुरुन्त नोटिफिकेसन आउनेछ। यहाँनिर मैले अर्को आइडीबाट मलाई ट्याग गरेको छु साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ ट्याग गरेको छु, यो नोटिफिकेसन आउनेछ साथीहरू र यसलाई तपाईँ ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरू, तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ ह्याड भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर यदि साथीहरू तपाईँले यो पोस्ट तपाईँको टाइमलाइनमा एड गर्न चाहनुहुन्न भने तपाईँले यहाँनिर ह्याडमा एकचोटि क्लिक गरिदिनु होला। यदि साथीहरू यो पोस्टलाई तपाईँ आफ्नो प्रोफाइलमा रहोस् भन्न चाहनुहुन्छ भने तपाईँले यहाँनिर एड टाइमलाइन देख्न सक्नुहुन्छ, एड टाइमलाइनमा एकचोटि क्लिक गरेर तपाईँ एक्सेप्ट गर्न सक्नुहुन्छ। म यहाँनिर ह्याड गरिदिन्छु साथीहरू। यति गरिसकेपछि तपाईँको प्रोफाइलमा यो पोस्ट आउँदैन साथीहरू। हुन्छ साथीहरू, आजको यो भिडियोमा यति मात्रै जानकारी रहेको थियो। अर्को भिडियोमा तपाईँलाई फेरि भेट्नेछु। छुटिन्छु, नमस्ते।